नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारत निर्माण गर्न आउँदो चुनावमा तपाईँहरू सबैले अवश्यै भोट हाल्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बङ्गालको जनता तृणमूल कङ्ग्रेस सरकारसँग वाक्कै दिक्कै भइसकेको भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहको दावी। कालिम्पोङमा गोजमुमो गोरामुमो समर्थित भाजपा प्रार्थीको पक्षमा चुनाव प्रचार सम्पन्न। दार्जिलिङ लोकसभा आसनबाट क्रामाकपा उम्मेद्वार आरबी ऱाई अनि स्वराज थापाले फिर्ता लिए नामाङ्कन पत्र। सिक्किम आरिथाङ समष्टिका स्वतन्त्र विधानसभा उम्मेद्वार आशिष राईलाई हाम्रो सिक्किम पार्टीको समर्थन। गोरामुमो एचपीडब्ल्यूका अध्यक्ष जेबी तामाङ जमानतमा रिहा। अब समाचार विस्तारमा। हाँसीमारा वायुसेना छाउनीदेखि हेलिकप्टर मार्फत अलिपुरद्वार आइपुगेपछि जनसभाको मञ्चबाट भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले बङ्गालको जनताले वाममोर्चाको शासनकालले वाक्कै भएर परिवर्तनको नाममा ल्याएको तृणमूल सरकारको अत्याचार देखेपछि अहिले बङ्गालको जनताले फेरि पहिलाकै सीपीएम सरकार नै ठिक रहेको थियो भन्न थालेका छन् भन्दै कटाक्ष कसे। तिनले आफ्नो सम्बोधनको क्रममा बङ्गालको जनताले तृणमूल सरकारबाट छुटकारा पाउन यसपालिको लोकसभा चुनावमा 42 मध्ये 23 भन्दा अधिक आसनहरूमा भाजपालाई जिताउने दावी गर्दै भाजपा बङ्गालमा आए एमआरसी कानुन पारित गर्ने पनि जनाए। भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले जनसभाको मञ्चबाट नै देशको निम्ति प्राणको आहुति दिएर शहीद हुने तथा देशको लागि मरिमिट्ने गोर्खाहरूको निम्ति भाजपा सरकार एउटा चट्टानको पहाड सरह रहेको दावी गर्दै दार्जिलिङमा गोर्खाहरूमाथि तृणमूलले अत्याचार गरिरहेको बताए। आगामी 11 अप्रेलको दिन सम्पन्न हुने 17औं लोकसभा चुनावको निम्ति अलिपुरद्वार लोकसभा केन्द्रमा वरिष्ठ नेताहरूको आगमनसहित चुनावी जनसभाको क्रममा शुक्रबार अलिपुरद्वार लोकसभा केन्द्रमा भाजपा प्रार्थी जोन बार्लाको समर्थनमा भाजपाको एउटा चुनावी जनसभा सम्पन्न भएको थियो। उक्त जनसभामा भाजपा राष्ट्रिय अध्यक्ष अमित शाह लगायत मुकुल राय, सांसद रूपा गाङ्गुली, मिठू दास, गङ्गा प्रसाद शर्मा तथा भाजपा लोकसभा प्रार्थी जोन बार्ला आदि प्रमुख रूपमा उपस्थित थिए। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थित भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्ट आफ्नो चुनाव प्रचारलाई अघि बढाउँदै शुक्रबार कालिम्पोङ आइपुगे। कालिम्पोङमा यहाँ उनले मारवाड प्यालेसमा पार्टीद्वारा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै दार्जिलिङ लोकसभा समष्टि भाजपाले जितिसकेको पनि दावी गरे। गोजमुमो विमल खेमा अनि गोरामुमो नेतृत्वहरू तथा कार्यकर्ताहरूको लावालस्करको साथ बिहान सिलगढीबाट कालिम्पोङ आएका प्रार्थी राजु विष्टलाई राजमार्ग 10 अन्तर्गत कालीझोडा, रम्बी, टिस्टा आदि ठाउँहरूमा जग्गा जग्गामा मानिसहरूले उनको वाहन रोकेर खदामाला लगाउँदै स्वागत जनाए। दिउँसो कालिम्पोङ आइपुगेको विष्टलाई यहाँको मारवाड प्यालेसमा आयोजित बीजेपीको दलीय चुनावी सभामा भव्य स्वागत जनाइयो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, कर्नल रमेश आले, कल्याण देवन, शुभ प्रधान, विजय सुन्दास, पार्टी प्रवक्ता बीपी बजगाई लगायत अन्यान्य कार्यकर्ता एवं समर्थकहरूको उपस्थिति रहेको थियो भने गोरामुमोबाट केन्द्रीय नेतृत्व एनबी छेत्री, प्रवक्ता निरज जिम्बा अनि दार्जिलिङ भाजपा अध्यक्ष मनोज देवान पनि उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार राजु विष्टले देशका तमाम समस्याहरू लगायत गोर्खाहरूको समस्याको समाधान गर्ने व्यक्ति प्रधानमन्त्री नरेन्द्र मोदी मात्र हुन् भनी बताए। उनले देशमा बीजेपी सरकार आइरहेको बताउँदै यता दार्जिलिङ लोकसभा समष्टिबाट पनि भाजपाको जित भइसकेको तिनले दावी गरे।
कुनै मान्छेलाई अगर ट्रस्ट गर्ने खालको मान्छे हिन्दुस्तानमा छ भने त्यो चाहिँ हामीहरूको प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजी हो। अगर गोर्खाका लागि कसैले केही गर्छ भने, अगर मैले पनि केही गरेँ भने, अगर उसको मेरो पछि मतलब उसको अगर शक्ति भयो भने मात्रै गर्न सक्छु। अगर गोर्खाका लागि पनि कसैले केही गर्छ भने त्यो हामीहरूको प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजीले नै गर्छ। यो कुरा उसले पनि बुझ्छ, गोर्खाको कन्ट्रिब्युसन देशलाई भारत देशमा कति छ भन्ने, सुरक्षामा बोर्डरका अन्दरमा हामीहरू गोर्खा जातिको कति बलिदान छ अनि कति त्याग छ अनि हामीले कति सम्म काम गरिरहेको छौँ भन्ने यो कुरा पनि उनीहरूले बुझ्नुहुन्छ।
अर्कोतिर सिक्किम राज्य विधानसभा 3वटा समष्टिबाट उम्मेद्वार खडा गरेको सिक्किम नेसनल पिपल्स पार्टीले चुनाव चिन्ह कलमको निब पाएको छ। पार्टी अध्यक्ष तथा गान्तोक क्षेत्रका उम्मेद्वार दिले नामगेल बर्कुम्पाले आज पत्रकार सम्मेलन डाकेर आज नै भारतको चुनाव आयोगद्वारा प्राप्त चुनाव चिन्हको विधिवत रूपमा लोकार्पण गरे।
दिले नामगेल बर्खुङपाले पत्रकारहरूलाई बताएअनुसार पार्टीको प्रचार अभियान पहिलेदेखि नै चलिरहेको थियो, तर चुनाव चिन्ह नभएकोले समर्थकहरूलाई कुन चिन्हमा भोट हाल्ने भन्ने कुरा भन्न नसकिरहेको, तर अब आफूहरूले चुनाव पाएको जानकारी दिए। पेनको निप चुनाव चिन्ह पाएपछि अब भोलिदेखि अझ उत्साहित भएर आफ्नो क्षेत्रहरूमा प्रचार गर्ने तिनले बताए। सिक्किम नेसनल पिपल्स पार्टीले अन्य तीनवटा पार्टी सिक्किम सङ्ग्राम परिषद, सिक्किम राज्य मञ्च र सिक्किम युनाइटेड फोरमसित सिक्किम प्रोग्रेसिभ एलायन्स नाम गरेर चुनावी गठबन्धन गरेको छ।
हामीले सिम्बल पायो, त्यो सिम्बल हो हाम्रो पेनको nib. So they say that pen is mightier than the sword. त्यसै कारणले हामीले यो चुनाव छानेको छौँ, सिम्बल छानेको छौँ। डोर टु डोर क्यानभेसिङ चलिरहेको छ, हाम्रो कार्यकर्ताहरू घुमिरहेको छौँ। अब गान्तोक भन्ने जग्गा त कस्तो छ तपाईँहरूलाई थाहै छ। We are like what to say, Gangtok is such a small place but still is so compact जग्गा छ र we have been able to complete first round of our door to door campaigning throughout Gangtok constituency होइन। त्यो हिसाबले हामी काम गरिरहेका छौँ।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनबाट गोजमुमो तथा तृणमूल प्रार्थीले आफ्नो परिवारबाट समेत भोट नपाउने बारे गोरामुमो प्रवक्ता निरज जिम्बाले हालै दिएको बयान केही हदसम्म सठिक रहेको स्वयं प्रार्थी अमरसिंह राईले स्वीकारेका छन्। तृणमूल प्रार्थी अमरसिंह राईले पत्रकारहरूले सोधेको एउटा प्रश्नको जवाफमा उक्त बयानको स्पष्टीकरण दिँदै उक्त केही हदसम्म सत्य रहेको, किनभने आफ्नो परिवारका केही सदस्यहरू गोरामुमोका कट्टर समर्थक भएकोले आफूले परिवारबाट भोट पाउने आशा कम रहेको पनि बताए। गोजमुमो तथा हिल तृणमूलको संयुक्त सभालाई सम्बोधन गर्न लोधोमा पुगेका तृणमूल प्रार्थी अमरसिंह राईले जनसभापछि पत्रकारहरूसँगको कुराकानीमा आफूलाई पहाड तथा मधेस क्षेत्रका सबै मतदाताहरूले विश्वास गरेर मतदान गर्नेछ भन्ने बारे आफू विश्वस्त रहेको पनि बताए। तिनले आउँदो 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट आफ्नो जित सुनिश्चित रहेको पनि दावी गरे।
रिस्पॉन्स है, मैंने देखा कि उधर का एमएलए तो टीएमसी का है और टीएमसी का बहुत पकड़ है, इसलिए उधर मैं बहुत कॉन्फिडेंट के साथ उधर टीएमसी जीत जाएंगे। और मेरा एक बड़ा रोड शो बागडोगरा में भी हुआ, इसमें भी मुझे बहुत अच्छा रिस्पॉन्स मिला।
दार्जिलिङ लोकसभा आसनबाट क्रामाक्पा उम्मेद्वार आरबी राईले शुक्रबार आफ्नो नामाङ्कन पत्र फिर्ता लिएका छन्। यसैगरी अर्का स्वतन्त्र उम्मेद्वार स्वराज थापाले पनि आफ्नो नामाङ्कन पत्र फिर्ता लिए। चुनावी मैदानमा अलग भए क्रामाक्पा अध्यक्ष आरबी ऱाई र स्वराज थापा। यी दुईजनाले आफ्नो नामाङ्कन पत्र फिर्ता लिए पनि दार्जिलिङ लोकसभा आसनमा मोट 16 जना उम्मेद्वार भएको कारण चुनाव विभागले दार्जिलिङका प्रत्येक मतदान केन्द्रमा दुई दुईवटा इभीएम राख्नै पर्ने भएको छ। यसको लागि जिल्ला प्रशासन वा चुनाव विभागले पनि उचित व्यवस्था गर्ने जनाएको छ। आज दोस्रो चरणको लोकसभा चुनावको नामाङ्कन पत्र फिर्ता लिने अन्तिम दिन थियो, जसमा क्रामाक्पाबाट खडा भएका पूर्व सांसद आरबी ऱाई र स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका स्वराज थापाले आफ्नो नामाङ्कन पत्र फिर्ता लिए। यस चुनावमा दार्जिलिङ आसनबाट नामाङ्कन भर्ने उम्मेद्वारहरूको मोट सङ्ख्या 21 पुगेको थियो, तर आजसम्म नामाङ्कन फिर्ता लिने र नामाङ्कन रद्द हुनेहरूको सङ्ख्या 5 पुगेपछि चुनावको मैदानमा अब 16 जना उम्मेद्वारहरू रहेका छन्। यसैले दार्जिलिङ लोकसभा आसनका प्रत्येक मतदान केन्द्रमा दुई दुईवटा इभीएम राख्नुपर्ने स्थिति आएको छ। यसैबीच क्रामाक्पाले आफ्नो चुनावमा पार्टी उम्मेद्वारको उम्मेदवारिता फिर्ता लिएको सम्बन्धमा भनेको छ, राज्यको दमन पीडा, जेल नेलको पीडा खप्न परेको जातीय एकीकरणको साटो खण्डित विखण्डित भइरहेको अवस्थामा शोषण विरुद्ध एकबद्ध हुनु साझा उम्मेद्वारको भरमग्दुर प्रयास गरिएको थियो, तर राजनैतिक स्वार्थ र अहङ्कारको कारण एकता बन्न सकेन। त्यसैले क्रामाक्पाले पार्टी अध्यक्ष आरबी राईलाई उम्मेद्वार बनाए पनि दार्जिलिङ पहाडको जनमत खण्डित हुने खेलमा उत्तीर्ण अनुचित ठानेर यसलाई यस चुनावको मैदानबाट अलग गरिएको हो।
आज दिउँसो 1:30-2 बजीतिर मैले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएँ। दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सीको इलेक्सनमा क्यान्डिडेट बतौर म खडा भएको थिएँ, तर आज मैले 1:30-2 बजीतिर आफ्नो नामाङ्कन पत्र फिर्ता लिएँ।
आज 29 तारिक यस मनोनयन पत्र फिर्ता लिने अन्तिम दिन र विगत दिनमा हामीले निर्णय गरेका थियौँ कि साझा उम्मेदवार जति भए अनि योग्यको उम्मेदवार भए हामी यस हाम्रो मनोनयन पत्रलाई फिर्ता गर्छौँ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट हामीले निर्णय गरेका थियौँ र आज सो निर्णयलाई हामीले पूर्ण रूपमा यसलाई पालन गर्दै आज हामीले हाम्रो प्रार्थी आरबी राईको उसलाई फिर्ता लियौँ।
प्रधानमन्त्री नरेन्द्र मोदी भाजपा प्रार्थी राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न दार्जिलिङ जिल्लामा आउने भए तापनि जनसभा गर्ने प्रशासनले अनुमति नदिएको आरोप लगाइएको छ। यसले गर्दा भाजपा समर्थकहरूमा असन्तुष्टि देखा परेको छ।
पार्टी सूत्रले दिएको जानकारी अनुसार पश्चिम बंगालको सरकारले अप्रेल महिनाको पहिलो हप्ता दार्जिलिङ लोकसभा क्षेत्रको सिलगढीमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित जनसभालाई अनुमति दिनका लागि अनाकानी गरिरहेको छ। राज्य सरकारको यस प्रकारको नीतिले गर्दा राज्यभरिकै भाजपा कार्यकर्ताहरूमा असन्तुष्टि देखा परेको छ। दार्जिलिङ जिल्ला भाजपाले यसबारेमा चुनाव आयोग अधिकारीसँग कुराकानी गर्ने भएको छ।
पूर्व एसडीएफ नेता तथा आरिथाङ समष्टिका स्वतन्त्र विधानसभा उम्मेद्वार आशिष राईलाई हाम्रो सिक्किम पार्टीले समर्थन जनाएको छ। आरिथाङ समष्टिबाट उम्मेद्वार खडा नगरेको हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले आज राईलाई तिनकै आवासमा भेटेर पार्टीको तर्फबाट समर्थन गरेको जानकारी गराए।
हाम्रो सिक्किम पार्टीले जहिले पनि स्वच्छ र इमान्दार राजनीतिलाई प्रोत्साहित गर्ने गरेको बताउँदै एसडीएफ पार्टीबाट टिकट नपाएपछि कुनै अन्य पार्टीमा नगएर समर्थकहरूको इच्छाअनुसार स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा खडा भएका आशिष राईलाई पार्टीले पूर्ण समर्थन गर्ने निर्णय लिएको भाइचुङले बताए। अर्कोतिर आज नै पत्रकार सम्मेलन डाकेर आशिष राईले आफ्नो चुनाव चिन्ह टर्च लाइट लोकार्पण गर्नुको साथै क्षेत्रवासी मतदाताहरूलाई आगामी चुनावमा आशीर्वाद दिने अपिल पनि गरे।
टर्चले उज्यालो दिन्छ अघि, यो त एउटा मेकानिजम मात्रै हो। टर्चले उज्यालो दिन्छ। म पनि सत्य र उज्यालोकै खोजमा छु र जो जति मसँग छ उहाँहरूलाई पनि म सत्य र उज्यालोकै बाटो देखाएर अघि लानेछु।
गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूका अध्यक्ष जेबी तामाङलाई शुक्रबार खरसाङ अदालतबाट जमानतमा रिहा भएका छन्। अस्वस्थ अवस्थामा नै तिनलाई बिहिबार मिरिक थानामा एक दिन पुलिस हिरासतमा राखेपछि आज फेरि शुक्रबार खरसाङ न्यायालयमा हाजिर गरिएको थियो।
रिहा भएपछि जेबी तामाङलाई भेट्नका लागि गोरामुमो अध्यक्ष मन घिसिङ लगायत शीर्ष नेताहरू अजय एडवर्ड, निमा तामाङ, किशोर गुरुङ अनि धेरै संख्यामा पार्टीका सदस्यहरू खरसाङ अदालत परिसरमा भेला भएका थिए। तिनका वकिलले बताएअनुसार जेबी तामाङको अघिल्लो सुनवाई अब 8 अप्रेलको दिन हुनेछ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
Hello, हाँ, मैं डॉक्टर प्रकाश अग्रवाल, MD dermatologist. मैं कॉस्मेटोलॉजिस्ट भी हूँ और जो सेक्स रिलेटेड प्रॉब्लम होता है वो भी हम देखते हैं। स्किन में यूजली तीनों ही आते हैं, स्किन, हेयर, नेल्स, तीनों को ही देखते हैं। और इसमें कोई एज क्राइटेरिया नहीं, ऑल एज ग्रुप के पेशेंट्स को हम लोग देखते हैं। ये जो आज मेरा क्लिनिक है, मेही स्किन क्लिनिक के नाम से है, ये गैलेक्सी और सेकेंड फ्लोर पे है और नियर पीसी मित्तल बस स्टैंड। ये जो मैंने क्लिनिक सेटअप बनाया है, मेरा मेन पर्पस है कि मैं पेशेंट को एक अफोर्डेबल प्राइस पे, अफोर्डेबिलिटी पे बेस्ट से बेस्ट स्किन ट्रीटमेंट दूँ उनको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ।
फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। हालसम्म असम्भव भनिएका सबै जनहितका मुद्दाहरू सम्भव छ भन्ने नारा लिएर स्वतन्त्र लोकसभा उम्मेद्वार पासाङ शेर्पा चुनावी मैदानमा उत्रेका छन्। विभिन्न सामाजिक सङ्गठन मार्फत राजनीतिक तथा संवैधानिक मागहरू उठान गर्दै आएका शेर्पा सिक्किमको एकमात्र स्वतन्त्र लोकसभा उम्मेद्वार हुन्।
सिक्किमको एकमात्र लोकसभा आसनमा यसपल्ट मोठ 11 उम्मेद्वार खडा भएका छन्। शेर्पाको चुनाव चिन्ह माइक्रोफोन रहेको छ। यसको साथै सामाजिक सञ्जालहरूमा गत एक महिना अघिदेखि नै सुरु गरिएको ह्यासट्याग सम्भव छ भन्ने डिजिटल क्याम्पेनिङको पनि शेर्पाले आज आधिकारिक रूपमा घोषणा गरे। यसरी नै शेर्पाले आफ्नो चुनावी घोषणापत्र पनि जारी गरेर जसमा मोठ 11वटा राजनीतिक, संवैधानिक एवं सामाजिक मुद्दाहरू उठान गरेका छन्। उनको प्रमुख मुद्दाहरू राज्य विधानसभामा नेपाली सिट पुनर्स्थापना, लिम्बू र तामाङलाई जनजाति सिट, बीएल सिटको सुरक्षा, कम्पनी कानुन र व्यवस्थापन, संविधानको धारा 371 एफको पूर्ण सुरक्षा, विवादास्पद नागरिक संशोधन विधेयकको विरोध, रोजगार, नारीहरूलाई पूर्ण स्वतन्त्रता र सुरक्षा आदि रहेको छ।
अर्कोतिर सिलगढीको हिलकार्ट रोड संलग्न तृणमूल काङ्ग्रेस पार्टी कार्यालयमा शुक्रबार पर्यटन मन्त्री गौतम देवले बार एसोसिएसनका सदस्यहरूसित एउटा बैठक गरे। बैठकपछि तिनले पत्रकारहरूलाई बैठकबारे जानकारी गराए। गोजमुमो विनय तामाङ खेमा समर्थित टीएमसी प्रार्थी अमरसिंह राईको समर्थनमा लागि परेको मोर्चाले अहिले ठाउँ ठाउँमा दलीय चुनाव कार्यालयहरू खोलिरहेको छ। यसै क्रममा शुक्रबार 40 नम्बर पेदोङ समष्टिका लागि पेदोङ बजार तल्लो लाइनमा मोर्चाको चुनाव कार्यालयको विधिवत उद्घाटन समष्टिका सभापति कमल सुब्बाको बाहुलीबाट गरियो।
यस अवसरमा मोर्चा समष्टि, प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा तथा अन्य भातृ सङ्गठनका पदाधिकारी एवं कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो भने यस अवसरमा जीएनएलएफ पार्टीबाट दलमा सामेल भएका 3 जना युवाहरूलाई दलको झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाइयो।
सिलगढीको एनजीपी थाना पुलिसले गत अबेर राति विभिन्न इलाकामा अभियान चलाएर धेरै मात्रामा मादक पदार्थ रम रक्सीसहित पक्रा परेका 3 जनालाई जलपाइगुडी अदालतमा पेश गरियो।
पुलिस सूत्रले दिएको जानकारी अनुसार मादक पदार्थ रम रक्सी सहित पक्रा परेका 3 जना नगेन्द्र राई, विनोद चौहान र सत्यम राईलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरियो। एनजीपी पुलिसले सादा पोसाकमा गोप्य सूचनाको आधारमा तिनीहरूलाई हरिपुर एनजीपी स्टेसन तथा आमबारीमा अभियान चलाएर रम रक्सी सहित पक्राउ गरिएको थियो।
जलपाइगुडी निवासी एकजना व्यक्तिले सिलगढीको कलेजपाडा स्थित एउटा नर्सिङ होमको जेनेरेटर रुममा आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार जलपाइगुडी निवासी श्यामल मण्डल नाम गरेको मृतक व्यक्ति धेरै दिन अघिदेखि सिलगढीमा बसेर जीविका उपार्जन गरिरहेका थिए। तिनी सिलगढीको बाग्राकोट इलाका स्थित एउटा भाडाको घरमा बस्दथे। तिनी सिलगढीको कलेजपाडा स्थित एउटा गैर सरकारी नर्सिङ होममा वार्ड बोयको रूपमा काम गर्दथे भने नर्सिङ होमको जेनेरेटर रुममा झुन्डिएका अवस्थामा तिनको शव उद्धार गरेपछि पुलिसले सिलगढी अस्पतालमा पठाइदिएर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा लगिएको छ।
मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयका विद्यार्थीहरूले आज एक भव्य समारोहबीच यस वर्ष माध्यमिक परीक्षा दिने विद्यार्थीहरूलाई विदाई समारोहको आयोजना गरियो।
शिक्षक प्रभारी महेन्द्र मोक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यार्थीहरूले आफ्ना अग्रज दाजु दिदीहरूलाई उपहार प्रदान गर्दै आउँदो भविष्यको उत्तरोत्तर प्रगतिको कामना पनि गरे। यस अवसरमा विद्यार्थीहरूले कविता, नृत्य, गीत आदिहरू पनि प्रस्तुत गरे। यसको साथै विदाई विद्यार्थीहरूले आआफ्नो कलाहरू पनि प्रस्तुत गरे।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।